नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईको साथी युट्युब च्यानलमा। र आज चाहिँ तपाईहरुलाई खुर्सानी टिपेर देखाउँदैछु, किनभने अस्ति नै मैले भनेको थिएँ यो खुर्सानीहरू कस्तो हुन्छ, कतिको फल्यो भन्ने कुराहरू तपाईहरुलाई देखाउँछु भनेको थिएँ। र तपाईहरु सबैलाई यो भिडियो देखाउने छु र तपाईहरुलाई एकदम सरी भन्न पनि चाहन्छु। कतिजनाले एकदम खुर्सानीको माग गर्नुभएको थियो, तपाईहरुले डिमान्ड गर्नुभएको थियो, त्यो पुर्याउन सकेन, किनभनेदेखि अन्य ठाउँहरूमा पहिल्यैदेखि नै डिमान्ड भएको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईहरुलाई दिन सकेको छैनौँ। र एकदम तपाईहरुले एक दुई दिन धैर्य गर्नुहोस्, तपाईहरुलाई पनि यो खुर्सानी क्रमैबद्ध रूपमा तपाईहरुलाई दिने नै छु। र अहिले चाहिँ फिलहाल चाहिँ तपाईहरुलाई सरी भन्न चाहन्छु र नेक्स्टमा चाहिँ तपाईहरुलाई पक्का एकदमै यो दसैँको बेलामा तपाईहरु सबैलाई चाहिएकै थियो, तर पनि अब पुर्याउन सकेन, के गर्नु र त्यस्तै छ। त्यही भन्दै अब आजको हाम्रो मेन खुर्सानी बारी कस्तो भयो के भयो त्योहरू तपाईहरुलाई देखाउने छु, कसरी फलिरहेछ त्योहरू सबै देखाउने छु। ल साह्रै धेर त छैन, किनभने हप्तामा हामी 3 खेप जस्तो टिप्छौँ, किनभने अहिले घाम लागेको कारणले गर्दाखेरि चाहिँ एकदमै के यो खुर्सानी चाहिँ एकदमै बेसी उयो पाकिरहेको छ। र तपाईहरुलाई देखाउने छु ल खुर्सानी।
एकदम बेच्दैछु फेरि म भन्नु
यहाँनिर चाहिँ खुर्सानी रातो पाकेको हेर्नुहोस्। आम्मा, यो चाहिँ अदुवाबारीमा उयो माथितिर चाहिँ अदुवाबारी भित्र पनि अदुवाबारी पनि भर्खर निकालेको, त्यहाँ पनि एकदमै राम्रोसँग पाक्दैछ। र यो खुर्सानीहरू कति टिप्यो के टिप्यो भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई यहाँ मेरो यहाँको आजको अब मेन मालिकहरूलाई यो खुर्सानीको अब दाता भनौँ न, अब काम गर्ने दाताहरूलाई नै सोध्नेछु।
ए काम गर्ने।
ल स्टाफहरूलाई सोधौँ, यो खुर्सानी चाहिँ मेरो हो भन्नु पनि भएको छैन हो। ल आमा यता हेर्नुहोस्, यो खुर्सानी चाहिँ अहिले कति ताल जस्तो टिप्नु भयो तपाईँहरूले?
अहिले झन्डै 10 ताल,
10 ताल भयो है।
10 ताल चाहिँ भयो।
यो कसरी हो तपाईँहरूको भाउ चाहिँ?
300 मोटामोटी 300 छ अहिले।
300 रुपियाँ। यो भक हेरेर माग्नेहरूलाई चाहिँ
खै अब त्यति नै होला,
अलिक घटाइदिनु हो नि मामा।
घट्दैन नि फेरि। भाउ बिग्रियो भन्छ, कसैले मलाई यतिमा दिएको अर्कोले यतिमा दिएको भन्छ। अन्त 300 त एकदमै
कति केजी जस्तो फल्छ हप्तामा? नढाँटी भन्, 30 केजी फल्छ?
हप्तामा 10 त्यत्रो त अलिक हुँदैन,
30 25 हुन्छ होला हो, 25 फल्छ?
अलिक हुन सक्दैन त्यति।
किन जति हुन्छ त्यति भनिदिनु नि।
15 केजी चाहिँ मोटामोटी त्यति।
15-20 केजी फल्छ अरे, तर एकदमै रातै मात्र है।
एकदमै रातो
यो तपाईँले बिउ त कति रोप्नु भएको? 25,000 बिउ छ झन्डै?
छैन त्यत्रो त,
कति छ?
यसमा 20,000 चाहिँ छ,
20,000 बिउ पक्का छ है।
पक्का छ त्यति चाहिँ।
त्यो तपाईँहरू चाहिँ ठिकामा हो यो?
के चाहिँ दिनु पर्ने
होइन, मतलब यो त डिमान्ड छ नि है तपाईँहरूलाई है। अहिले अब 15 दिन जस्तो त डिमान्डमै होला, त्यहाँदेखि उता चाहिँ अब तपाईँहरूले पनि भन्नु सक्छ है।
डिमान्डमा छ नि हौ। अब अहिले अस्ति फेरि अस्ति कुहेको बेलामा पनि लगिदिएको छ हो, राम्रो भाउ दिएर फेरि अहिले नदिनु त भएको छैन। त्यही कारणले चाहिँ अब हामी चाहिँ अरूलाई चाहिँ दिनु अहिले चाहिँ।
उताबाट टिप्दै आउनु भएको हो? म चाहिँ भित्ता भित्ता बिचमा पस्दिनँ, छेउछेउ। ल
ल
यहाँ आमाले टिप्दैछ खुर्सानी चाहिँ, ऊ देखा खुर्सानी चाहिँ यस्तो रातै मात्र है।
खुर्सानी चाहिँ यस्तो छ,
कति अहिले चाहिँ 300 रुपियाँको भाउ।
300।
खुसी एकछिन आइज यहाँ। र गाइस अब के गर्नु, खुर्सानीहरू रोपेर भए पनि जीवनहरू आर्जन गर्नुपर्छ, जीवन चलाउनै पर्छ है। मान्छेको अब जीवन 2 दिनको हो र पनि अब बाँचुन्जेलसम्म हामीले एक दुई पैसा केही खेतीपातीहरू गरेर पनि अब काम चलाउनै पर्छ। मानिस कहाँ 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 विदेश गएर पनि पैसा कमाउँछ, घरमा बस्नेहरूले अब यस्तै खेतीपाती हो। तर मेन लास्टमा गएर चाहिँ त्यही हो, अब लास्टमा गएर चाहिँ पैसै रहेछ। पैसा चाहिँ अब सब थोक चाहिँ होइन, तर यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हो। पैसा छैन भने चाहिँ यहाँ चाहिँ आफन्त पराई हुन्छ है, त्यस्तो हो। त्यही भएर पैसा चाहिँ अलिकति भए पनि हामीले जोगाउनुपर्छ। पैसाले चाहिँ एउटा भाषा बोल्छ अरे, मलाई तैँले बचाउ अथवा बचाइराखेछस् भने तँलाई पनि एक दिन बचाउँछु भन्छ अरे। त्यो साँच्ची नै ठिकै पनि जस्तो लाग्यो, किनभने हामीहरू बिमारहरू भएको बेलामा यो पैसाहरू छ भने त हामी पनि बाँच्छौँ, नभए त अब त्यही हो, पैसा छैन भने त अब बाँच्दैनौँ। पानीहरू चाहिँ म यसरी टिप्दैछु हेर्नुहोस्, टकटक गाइसी। ए तपाईँहरूले एकदम भ्लगभरि बेलुका आउनुहुन्छ, ए आउँछ हो। र तपाईँहरूले हजुर गोजीमा पो हाल्दैछौँ।
झोला छैन, झोला छैन त्यसै। गोजीमा टिपेको कति टिप्नु हौ?
अब के गर्नु, टिप्नै पर्छ, गोजीमै टिपेर भए पनि। ल
झोला ल्याउनु पर्थ्यो खुसी। म यहाँ खोर्सानी टिपेको देखा, हामीले यत्रो खेती गरेको यसो हेर्नु, अनुहार मात्रै देखायो भने पनि कता कता तँ पनि यतिको रहेछ भन्छ नि।
के हुन्छ अन्त? अन्त त कता हो कता।
ती काली केटी पनि यतिको रहेछ, खोर्सानीको खेती गर्दछ भन्छ तँलाई पनि।
यो कति वर्ष पछि चाहिँ यो खुर्सानीले अलिकति साथ दियो तपाईँलाई?
यो चाहिँ 5-6 वर्ष पछाडि होला,
यो आजको त एकदमै राम्रो पो रहेछ त खुर्सानी है आमा?
एकदम दामी छ,
नाम यो खुर्सानी टिप्नु कस्तो महसुस हुँदैछ तपाईँ?
धेरै भए त दामी हो नि,
दामी महसुस,
हजुर,
राम्रो हो यो खोर्सानी चाहिँ पाएको हो, मजा आउँदैछ एकदम, स्वाद पर्दैछ।
मजा आउँदैछ भन्नु।
अस्ति गोड्नुमा जस्तो दुःख थियो त्यो दुःख बिर्सिँदो रहेछ यो टिप्दा।
सबै त्यो गोड्नु त गोडी कि गोडेन थाहा भएन, अहिले फल्दा चाहिँ गोडेको क्या हो भन्ने चाहिँ थाहा भयो।
अन्त ठिकै छ। यहाँ मेन खुर्सानी चाहिँ मामाहरूले एकदम गोडेको। हामी भेलोरमा हुँदा पनि निकै राम्रो स्याहारिराखेको थियो आउँदाखेरि, र एकदमै खुर्सानी चाहिँ राम्रो फलेको होइन आमा? दसैँ लागिरहेछ, धमाधम दसैँ छ। यहाँ चाहिँ मेरो घरै गाइस। यो चाहिँ यहाँ चाहिँ बिल्डिङ छ, यता होमस्टे दुईवटा, यहाँ गाई गोठहरू छ, यी गाई गोठहरू छ। उयो खुसी चाहिँ ह्यात ह्यात भन्दैछ।
खुसी के भयो?
यो चाहिँ अब लजाउटी रहेछ हौ। तपाईँहरूलाई म
त्यति भनेको मन परेन हौ त्यसलाई चाहिँ,
लाटीलाई के मन पर्थ्यो है।
लाटी लाटी खालको छ कि
लाटी त लाटी, चामासँग पिठो साथी
पिठो साथी हो।
जङ्गली त साह्रै हुँदैन।
यसरी हामी तिनजना आमा, खुसी र माम राम्रोसँग खुर्सानी टिपिरहेछ र म चाहिँ हल्का टिप्दै भिडियो पनि बनाउँदै हो। खुसी चाहिँ पुरा लजाउँदै थियो अघि र अहिले चाहिँ लजाएकै छैन, एकदमै राम्रो भएको छ। किनभनेदेखि हातमा
अहिले त खुर्सानी झारेर हरियो झारेर भोलिभरि
स्मार्ट वाच लगाइरहेछ। यो खुर्सानी बेचेकोले चाहिँ अझै यसलाई किनिदिनुपर्छ। के के किनिदिनु खुसी?
अब चाहिँ
आइफोन आइफोन आइफोन
आइफोन? यता हेर, आइफोन
आइफोन चाहिँ उयसको के भन्छ, तमर्केको बनाएर
तमर्केको आइफोन अरे खुसीलाई। माम के भन्छ यो खुसी जङ्गली भए?
पनि पढेको छैन हौ, त्यसो र बुद्धि नआएको होला हौ।
कति पढिस् त खुसी?
पढिसकेको छैन।
पढिसकेको छैन?
एटमा छु भन्नु।
8मा हो?
7
7मा? बिस्तारै।
अझै नानी तँ त भित्र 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 टिप, तैँले त सक्छ भित्र त गरम गरम गऱ्यो। अबै
तैँले स्टुडेन्ट अफ the इयरमा पार्टिसिपेट गरेको थिइस्? कति रन पुगिस्?
सक्यो हेर भित्र। ओइ
अन्त त भालुले जतिकै मार्यो,
कत्रो चप्पल सानो होइन ऊ नभए चाहिँ
भालुले खुर्सानी मार्यो,
खुर्सानी टिपेको,
उहीँ हो हाम्रो खुर्सानीको डिलर चाहिँ, मालिक चाहिँ। मालिक र मालिकनी पनि आएछ है।
खुर्सानीको
मालिक र मालिकनी चाहिँ अहिले योपालि कति भयो भाउ? भाउ बढ्यो कि बढेको छैन हौ? ओ मालिकहरू,
भाउ बढ्नुपर्छ अब, अब सक्दै गयो के बढ्ला र भाउ, खुर्सानी सक्नु आँट्यो।
ओ मालिक भाउ,
मालिकामा
मालिक आमा,
के के भयो, खुर्सानीको भ्लगमा आयो दुईजना पनि।
आकाश गरम गुरुङ गर्दैछ है गाइस। योपालिको दामी चाहिँ खुर्सानी ठुल्ठुलो। हाम्रो एउटा खेतालो चाहिँ हत्तु भएर म यहाँ बसिरहेको छु है साथीभाइ हो। यता हेर त खुसी, यता हेर। यसरी कराएन भने म पत्याउने होइन, अन्त गोदिदिन्छु म त कोही बेला त गाइस, गोदिदिन्छु त म त गाइस।
चालिसमा त उसै चाहिँ होइन।
गाइस यो नाङ्लोमा यति राखिरहेको छ। यो चाहिँ आपा पनि कहाँबाट आयो आपा आज?
त्यो उता पर तर
आपा
मलामी हौ मलामी।
मलामीबाट आउनुभएको?
उता उता राख, उयो साबुन उता राख।
मान्छे पुरा थियो होला। अहिले आएर यहाँ उयो खायो कोक कोलाहरू के के खायो?
रम खाइदियो साथीहरूले। फर्किआएको
हजुर
हजुर,
क्यामेरा नचर्स्या।
सन्चो भयो अरे
ए सन्चो भयो अरे।
हो कि डाक्टर
म्याम चाहिँ यसरी बोकिरहेको छ है, खुर्सानी चाहिँ यसरी बोकिरहेको छ गाइस।
खुर्सानी चाहिँ भन्नु पाउँदैन।
यहाँनिर छ न।
घोप्ट्या त खुसी ल ल घोप्ट्या पोख्छ है, पोल्दैन
आजको भ्लग चाहिँ यति नै थियो गाइस हो, र आज सक्यो र
नगर त्यसो नगर। हजुर।
ल पिजा।
हामीले खुर्सानीहरू पनि टिपिसक्यौँ।
र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। यो भ्लग हेर्नेलाई चाहिँ अब कसरी केजी भ्लग हेर्ने
500 जस्तो भाउ छ त्यस्तै
अङ्कल भनिदिनु नि।
300
300।
300 भ्लग हेर्नेलाई सब्सक्राइब गऱ्यो भने घट्छ कति?
गर्छ नि, 250।
250।
सब्सक्राइब गऱ्यो भने 180 280 आशा टोलमा
हाम्रो आसिङ पनि आइपुग्नु भएछ। बिमारी भएर पनि आसिङ पनि खतरा भएर अहिले जाति भएर। है आसिङ?
खोइ आनी त ठिक पारे हाँसेको
बुधबारे गइ भएको छैन आसिङ?
अहिले गएको छैनौँ।
बाल बाल बाँचेको आसिङ है, एकदम नयाँ जीवन दान पाउने आसिङ चाहिँ हाम्रो।
पानी भरेछ,
पानी भऱ्यो है।
माथि।
भर्यो पानी।